Welcome back to Abre vlog Pokhari part 2 organic भिलेजमा आउनुहोस्, म तपाईँलाई मेरो गाउँ देखाउँछु।
हो लु
यहाँनिर मेरो आमा र काकीसँग आज हामी तलम्बुल घरतिर झर्दैछौँ।
ऐसेल हेर्न कम त पाएको छैन हौ, हामीलाई ऐसेल कम त पाएको छैन
हिजो अहिले आएर त्यहाँ खानुपर्छ ऐसेलु।
आमा त्यहाँ पनि पहिलो आज त केटाकेटी नभएर होला हौ नि।
यो फाड्ने छैन नि त कोही पनि, त्यही भएर। ल हेर्नुहोस् हाम्रो गाउँ यहाँदेखि विस्तृत रूपमा देख्न सक्नुहुन्छ तपाईँहरूले।
भने यही हो।
त्यो तल पोखरी गाउँ हाम्रो गाउँ हो।
जाडो भयो नुहाएर हिँडेको त।
हाम्रो आमाहरूले यहाँ चाहिँ बिहान 4 बजीदेखि उठेर काम गरेको।
के राम्रो देख्दैछ साँच्चै।
ए त्यो हो मेरो गाउँ, मेरो ठाउँ भन्नु।
कहाँ 4 बजेदेखि 3:30 बजी उठ्नु है, 4 बजीसम्म सुत्नु पायो भने त स्वर्ग भने नि हुन्छ।
4 बजीसम्म तल सुत्नु पाइरह होला।
3:30 र 4 भनेपछि आधी घन्टामा स्वर्गै हुन्छ नि कि। ए यहाँ कुरा बिग्रिँदैछ, यहाँ पोल खोल्दैछ यहाँनिर।
त्यहाँ हामीलाई पोखरी गाउँ
हेलो मेरो बुढी माथि आएर कराउँदैछ, कहिले पुगेर कहिले पूजा गर्नु, कहिले पुगेर कहिले पूजा गर्नु रे। ल मेरो प्राणभन्दा प्यारो गाउँ,
भरे भरे 2 बज्छ 2।
ल चलो रे।
ए हिँड्नु जाउँ छिटो कहिले।
यो चाहिँ हाम्रो पोखरी चोर हो, हाम्रो गुम्बा अनि मनकाजीको घर, यता हाम्रो दाजुभाइ घर, यता हाम्रो खराबी ब्रोको घर, यता हाम्रो ओटी ब्रोको घर, माथि सन्तोषको घर, त्योभन्दा माथि हाम्रो दाजुभाइ श्याम दाईको घर। अहिले चाहिँ म पोखरीको बिच चोरमा हिँड्दैछु। वरिपरिको दृश्य हेर्नु होला, हाम्रो गाउँमा कति राम्रो रमाइलो छ। यो किबी खेती, यता पनि किबी खेती, उहाँ पनि पुरै किबी नै किबी छ। अब हामी हेलो नमस्कार है भतिज, नुहाउँदै क्या हौ? ए ओके, ल ल ल यता बसिरहेको ल ल ल ल। अब तलतिर हिँडेको ल। अब हामी यहाँ चट्ट ए बुहारीहरू सबै धमाधम पूजाको लागि रेडी हुँदैछ। माथि फलाटेको स्कुल जो म बाल्यकालमा पढेको स्कुल चाहिँ त्यही है साथीहरू, म बाल्यकालमा पढेको स्कुल फलाटे त्यही हो। पारिपट्टि हाम्रो गोपिनी के हो, त्यता चाहिँ घाम आइसक्यो। अब एकछिनमा आउँछ यहाँ घाम, यता चाहिँ पश्चिमबाट उदाउँछ घाम, यता पूर्व यता पश्चिम हो नि त, पश्चिमबाट घाम उदाउँछ, घाम उदाउँदैछ। तर दिनभरि रातभरि बस्छ घाम यहाँ चाहिँ बेलुकैसम्म।
ए कति राम्रो फुल फुलेको यहाँ त। ल
फुलै फुल छ यहाँ, फुलै गुलाबको फुल
देवीलाई यो रातो फुल मनपर्छ अरे भन्छ, हो कि के हो, यही बेला फुल्छ त्यो फुल पनि।
हो। हाम्रो पोखरी चौर चाहिँ एकदमै राम्रो छ, तर मेरो प्राणभन्दा प्यारो घर चाहिँ यहाँ तल ढाडमा छ, त्यही भएर हाम्रो चाहिँ ढाडे घर भनिएको हो गाइज। यी यता पोखरी चौर
त्यतिकै हाम्रो घरलाई ढाँडा घर भनेको होइन, भित्तामा
भित्तामा डाँडामै छ हौ हाम्रो घर, पुर्खेली घर, मेरो बाउ बाजे काकाहरू फुपूहरू हुर्केको घर, मेरो जेनेरेसन पैदा भएको घर।
कता हौ?
अहिले
ए राम राम जेठा पो रहेछ त। ए भान्जा कता कता हिँडेको? ए सन्चै छौ? माइला कहाँ छ त अनि? ओ केटाकेटी त
हामी सहरतिर कता कता बसे पनि मेरो भाइ बहिनीहरू युके, जापान, लन्डनतिर छ होइन, तर हामी उनीहरूलाई पनि यही घर प्यारो छ कि, मलाई पनि यही घर प्यारो छ। आफ्नो दिनको रोजी र उज्जवल भविष्यको लागि देश छोडेर निकै टाढा गए पनि हामीलाई यही घर प्यारो छ। ल हाम्रो के भन्छ हौ यता पारीगाउँ, डाँडा गाउँ कि पारीगाउँ भन्छ हाम्रो यहाँ घरको, यही पारीगाउँ होइन हामी यता
ऊ त्यो कुमार घर हो।
तल हाम्रो ढाँडे घर ऊ तल, त्यहाँदेखि पारीगाउँ यतै।
ए हजुर
हेलो नमस्कार हजुर।
खोजी खानु गएको थियो। ऊ त्यो कोसिल त्यहाँ मिल्काइराख्दै थियो।
ए लाइन पनि पाइन पनि।
आइन पनि।
यहाँ झगडा गर्छ र चाउचाउ र बिस्कुट ल्याइदिएको थियो।
अनि धुप पनि ल्याइदिएको थियो।
ओ गुड मर्निङ, कहिले हौ? अहिले बिहानको?
हावा कुरा बिहानको होइन होला।
ल ल मान्छे भेटिन
ज्वाइँ अहिले आउनु ल, ओके।
ल ल भाग्यमानी कहिले आयो?
मेरो दिदीहरूको घर चट्ट। यो ज्वाइँ हिजो हुर्लुङमा बस्यो। नमस्ते दिदी, आरामै हुनुहुन्छ?
नमस्ते।
रोटी पकाएको हो कि क्या? नमस्कार भेना। ल अब यहाँ हाम्रो दिदी भेना घर।
ए माइती हो
सबै राम्रो घर छ देखाइयो नि।
माइती माइतीहरूलाई कहिले
ए हाम्रो ढाडे घर चाहिँ यहाँ छ, हाम्रो प्राणभन्दा प्यारो घर।
दिदी भेनाको नि राम्रो घर छ देखाइ।
जाइने माइत आए अरे।
ढाडे घर झर्ने बाटो चाहिँ यस्तो छ है गाइज। तपाईँहरू Annapurna base camp, Mount Everest base camp जानुहुन्छ नि त्यस्तै छ।
यसले त हेर्न दुध त पोखाउँदै लग्यो क्या।
पुरा मामा भिडियो बनाउँदै हिँड्यो।
होइन त्यसलाई दुध पोखाउँदै
हेलो भान्जी, नानी हेलो।
हाई मामा, मामा भिडियो बनाउँदै हिँड्यो।
म हल्का भिडियो बनाउनु पऱ्यो नि त मेरो भान्जी। चट्ट लाएर अब ए आयो है आयो, घर आयो आफ्टर लङ ग्याप। म त 3 वर्ष पछि आएको मेरो घर यार। अब मेरो घर ल, मेरो बाजे रामप्रसाद गुरुङ र बोजू लीलामा कुमारी गुरुङले बनाएको स्वर्ग जस्तो संसार मलाई प्यारो लाग्छ। ए मेरो फुपू अघि आइसक्नु भएछ। ल मेरो घर फाइनल्ली हाम्रो स्वर्ग। म यहाँदेखि लडेको बच्चामा मलाई याद छ यार। ओ ग्याजु भेना, ओ ग्याजु भेना कता हो? गइसकेछ। ल ल आमाहरू त्यहाँबाट आउँदै हुनुहुन्छ।
डुबेको र मरेको।
ल मेरो घरको प्रवेश लगभग 4 वर्षपछि। ए ढाडे घर, मेरो सन्तान सबै यही घरदेखि उत्पत्ति भएको हो। हाम्रो उता बाजेतिर दाजुभाइ हुनुहुन्छ नि, उहाँहरू पनि यहीँदेखि छुट्टिनु भएको हो। यही ठाउँबाट हामीले चाहिँ यहाँ ओदान राखेको छ, कता छ, उहाँहरूले चाहिँ कट्टी लानु भएको छ। ल अब यहाँ
धुप नि माथि नै होला।
सबभन्दा धुरीमा चाहिँ यस्तो छ है गाइज। ए मेरो घरको धुरीमा सिकारी पूजा गर्न आँटेको। ल त्यो सानो जङ्गल जस्तो गुफाभित्र चाहिँ हाम्रो पूजा हुन्छ। अहिले म पुरै हिँड्दै जाँदैछु होइन, बाटो चिप्लो चिप्लो छ है गाइज। यहाँनिर मेरो घर चाहिँ यहीँ हो। ए घर पछाडि यो के भन्छ, यो बाँसहरू सबै छ। खोला यहाँ हाम्रो सानो खोला थियो, त्यो कता गयो त? ए यहीँ रहेछ सानो खोला, पानीको पाइप लगाएर रहेछ यहाँसम्म यार। अनि यहाँदेखि छुट्याएको रहेछ। ल अहिले पूजा गरिसकेपछि उयो धुनी ढाकुताको बच्चाहरू पनि रहेछ, पाएको बच्चाहरू यहाँ कति रहेछ। अब हामी यहाँभित्र जान्छौँ पूजा गर्नुको लागि। र यसपालिको पुजारी चाहिँ हाब्रे गुरुङै हो गाइज, सो बी केयरफुल। यता ए झ्याउ परेर गाछको दरी हाम्रो घर छ, तल प्रकाश भेना घर, अधिकारी सन्ति घर, पारिपट्टि गोपिनीहरू के के। अब पूजा गर्ने ठाउँ यहाँ आइसक्यो त।
केटाहरूले के गरेछ म त्यो हेर्दैछु क्या, दाउरा काट्दैछ कि। ओइ केटा हो, मेरो भतिज केटाहरूले चाहिँ अघि नै आएर चट्ट यहाँ सरसफाइ कार्यक्रम गर्दै रहेछ। केटाहरू बिहान आएर अब हाम्रो आज विशेष प्रोग्राम हुने ठाउँ चाहिँ यहीँ हो होइन। अब चट्ट लाएर म अब प्रोग्राम हुने ठाउँ चाहिँ यहीँ हो। अब म प्रोग्राम गर्ने ठाउँ चाहिँ देखाउँदिनँ, तर हाम्रो अन्न चाहिँ देखाउनु मिल्छ। अब अगाडि चाहिँ नदेखाऊँ है, एकछिन त यहाँ बसेर खाइन्छ, खानपिन गरिन्छ होइन। प्रोग्राम गर्ने ठाउँ चाहिँ यही हो। अब अझ चाहिँ नदेखाउँ होला है त, एकछिन यता आएर पकाएर खानपिन गरिन्छ। हो
माथि त पानी पानी भएको
ढोले चाहिँ बल्ल आइपुगेछ ओटी, पुरा
चर्चित
चर्चित ओटी
चर्चित हाँसे कलाकार, ए हाँसे होइन होइन, चर्चित नायक दया हाङराईको जेठू।
ए दादा दादा
जेठू, चर्चित कलाकार दया हाङराईको जेठू बल्ल आइपुगेछ। भतिजोले टक्क टिका लाएर चाहिँ भेडा काटेर चाहिँ आमाले टिका लगाइदिँदै हुन्छ।
धेरै आशीर्वाद हामीलाई, यस्तै माया गरिरहनु बोजूहरूलाई।
ओइ ओटी सबैमा है, यता पनि है।
भगवान् राम्रो चिताको फिराइदिनु।
राम्रो चिताको चाहिँ पुर्याइदिनु नि फेरि।
मेरो नातिहरू सबैजना यसपालि चाहिँ, मेरो नवीन नाति झन् यसपालि कस्तो चिताएर
फेरि चोर्नु खोज्यो भने नपुर्याइदिनु।
सबैजना भेला जम्मा भएको छ।
आएको छ, जम्मा भएको छ। परमेश्वरी भगवान् जे चिताए त्यही पुऱ्याइदिनु
ल भाइ,
तपाईँको सन्तानहरू हामी छौँ, कहीँ बाँधेर
सबै परमेश्वरी।
साँच्चै यसपालि त हाम्रो त निकै पो भेला
लडेर
नयाँ
भयो है।
जुधेर कहीँ गएको थिएनौँ।
नयाँ नातिलाई पनि ल्याएको छु परमेश्वरी, त्यो नातिलाई सुरक्षा गरिदिनु। कहाँ हो तिनीहरू, छिटाइदियो भन्न
ए छिरा हो, ओ लो त भयो, फोनै गर्नु पर्दैन अहिले त।
फोन गर त। होइन ऊ स्वामी त
आएको होइन र त्यो
सबितालाई अघि फोन गरेको भाइले खै आउँदैन।
ए
नयाँ मान्छे साथी खै त है यहाँ नयाँ नयाँ त राम राम राम।
छिटो यहाँ नयाँ मान्छे देखाउनु पर्छ जानी नजानी दिएको, जानी नजानी दिएको छु। मन दुःख नगर्नु, आशीर्वाद दिनु, पितृहरूले रक्षा गर्नु,
फिलिपे यस दामी उयो लिएर अलिकति
रोग बिमार घट्टो पिरो केही नगर्नु है परमेश्वरी।
के
अब रोगहरू लाग्न नदिनु।
खान है तपाईँहरू मिलिजुली हामीले दिएको छ है हजुरहरूलाई।
भिडियो गर्न
ल है परमेश्वरी ऋषि बोजू, जानी नजानी नाति नातिनी पलाती पलातिनी खलाती खलातिनी सबैले हामीले जानी नजानी दिएको छु बोजूहरूलाई, बाजे बोजूलाई। हामीलाई एकदम रोकथाम देशी परदेशी सबैजनालाई जैचेलाहरू
अलिक पर गएर गीत
देश परदेश हुने सबै देश परदेशलाई पनि एकदम रक्षा गर्नु, सुरक्षा गर्नु परमेश्वरी भगवान्।
ल भाइ नि ऊ परेनी लैजाऊ।
प्रत्येक ढुङ्गामा बाल
जे चिताए त्यही पुर्याइदिनु। देश परदेशमा जानु आँटेकोलाई पनि छोरा नातिहरूलाई
पूजा आजा गरियो, अलिक ढिलो भयो, पुजारी नयाँ भएर यहाँनिर सबैजना प्रसाद खानु होइन। अब ल मेरो भान्जा भान्जी बुहारी टक्क लाएर भान्जा के हो, ओ मेरो भान्जा र भान्जी बुहारीहरूलाई ल बधाई छ भेडाको सिङ।
यता बाई परेको मान्छे पनि खिच्नु नि।
ए मेरो कान्छा भान्जालाई त मैले दिने भइसक्यो त, म बोलाइहाल्छु जापानबाट don't worry. ओ सोल्टी साहब यहाँ ओटी ओटी आजको पुजारी ओटी
कसो भएर पुगेछ नि त नि?
मान्यज्यू, मानवज्यूबाट मानवज्यूबाट त अनुदान आउँछ नि अझै
2000 पैसा पुगेछ नि त नि। 2000 पैसा त अझै नै पुगेको छैन त।
आज 15 3000 निकाल्नु पर्यो होला, ए 2000 होइन?
के भन्छ? 4-4 हजार उठाएपछि 24,000 हुनुपर्ने। अनि
भालेको
यहाँ हाम्रो 4000 अब 20,000 2000 दिउँ न,
कसले हाल्छ नि?
सम्झी
पाँच गर्नु है त।
ओके।
तेल पुगिसक्यो सम्धि।
ए ओके छ नि त्यो
बल्ल।
हेलो चिटिके सम्धि के छ?
ओहो कहिले आएको थियो यार?
अघि आएको भर्खर।
यो बाङ्गो भएर
ए भाइले त कहिले
ओटी के अधिकारीज्यू अरे?
जिल्ला शिक्षा
जिल्ला शिक्षा अधिकारी
राजु राजु राजु
4-4 हजार दियो।
राजुनाथ पाण्डे जिल्ला शिक्षा अधिकारी।
ल अब हामी यहाँ पूजा सकेर खाना खाँदैछौँ सबैजना चट्ट लाएर हाम्रो ढाँडे घरमा। टाउको खाएको,
मासु होइन टाउको।
टाउको मिठो भएको छ।
जेठानी दिदीलाई धेरै धन्यवाद।
को मलाई
बुहारीलाई धेरै धन्यवाद।
अब भाँडा पनि माझ्नु मेरो बुढीलाई काम नलाउने सुत्केरीलाई त्यहाँ।
उसको बुढो त 3 वर्ष सुत्केरी।
ओसी हामी बुढी भएको भाउजू चाहिँ भाँडा माझ्ने
ए सुत्केरीलाई
जेठानीलाई सघाएको हो नि त, हेल्पर त भइदियो नि त।
सुत्केरीलाई काम लाउनु हुँदैन त्यहाँ।
सुत्केरीले टाउको खाने धेरै।
झोल खाऊ त्यहाँ दुध आउँछ।
झोल खानु नि त।
ओटीलाई झोल दियो, ओटीलाई। पुजारी आज मेन।
पुजारी बालाई त दिनुभयो।
कान्छी दुध खाने त नि। त्यसलाई केमा दिन्छ?
होस् नै यहाँ खाइसकेपछि। ऊ बुहारीलाई देऊ न पर भोकाइ
यहाँ विनोद भाइहरूलाई दिउँ भनेर है।
थाल ल्याउनु भित्र।
चाबी कहाँ यहाँ?
यहाँ पूजा आएको के गर्दैछ हौ केटा? यहाँ न यहाँ हाम्रो छोरीचेली ल्याएर यस्तो के हो नयाँ दुलहीलाई 3 दिनमै यसरी काम गर्नु लाग्यो यार।
काम अनि काम कहाँ काम गरेछ त, बसी त र।
यो भान्जा त
काकालाई नमस्ते गर।
के गरेको यस्तो? नमस्ते बाबु, यस्तो हुँदैन भान्जा,
घाँस झार्नु परिहाल्यो मामा।
घाँस त झार्ने हो नि त। अनि
अनि बुढीलाई त कहाँ काम लाग्छ त, अनि त्यहाँ बसिरहेछ। मलाई बा म लड्छ भनेर बुढालाई माया
नाम्लो बोकेर ल्याइरहेको छ त्यहाँ मेरो छोरीहरूलाई अहिले त्यहाँ।
बोक्ने त म हो नि त त्यहाँ।
म त उति बसिरहेको हुन्छु, हेर्छु नि भान्जा, म त बेलुकासम्म त्यहाँ बस्छु म त। ल ढाडे घर त्यहाँ माथि अब खायो पियो चल्दियो। पूजा सकेर चट्ट उकालो लाग्दैछन् परिवार, आमाहरू, मान्यज्यूले आज थुप्रो भाँडा माझ गाँठे। ल तल घर,
आइपुग।
यो पनि भविष्यमा रक्सी खाइरहन्छ, मलाई थाहा भइसक्यो। नलडी भन यार।
मान्ने दियो बिस्तारै।
केटाकेटीहरू बल खेल्दैछ हाम्रो पोखरी चौरमा। ओटी ग्याङ त्यहाँ बसिरहेछ हाम्रो चट्ट लाएर। आमाहरू यहाँ तल फोटो खिच्नु रेडी भएर बसिरहेछ। पूजा गरेर बेलुका आज हामी सबैजना अब यहाँ नाचगान गर्ने हो। चट्ट एक राउन्ड हानिदिउँ ल। ओए यो त मेरो छोरो पो रहेछ यहाँ त, के गरेको? डग खोइ डग? ओ तँलाई भेडाले हान्छ, यता आइज। हान्छ बच्चा, भेडाले हान्छ। बो सिप सिप अहिले हान्छ, यता आइज भाइ, हान्छ, यता आइज, हान्छ हान्छ हान्छ। ऐ यतै हान्छ क्या? बल खेल्ने? खै बल कहाँ छ तिम्रो? बल कहाँ छ? गोल हुन्छ अब। यता आऊ, आयो, यता आऊ, यता आऊ, यता। ल अब 1 2 3 कमान कमान यस। उहाँ उहाँ दादाहरूसँग बल खेल्दैन ऊ बल, ऊ ऊ बल Let's go. त्यता होइन, त्यता होइन, यता यता बल ऊ पर बल हेर त, दादाहरूले बल खेलेको पर। आऊ बल खेल्नु त्यहाँ जाउँ, आऊ। छोरो पनि एकदम ह्याप्पी छ गाउँ आएर गाइज। आमा ग्याङहरू चाहिँ यहाँ हुनुहुन्छ। भाउजू नाक त सन्चै छ नि मेरो भाउजूको, होइन? नाक कस्तो छ? नाक ठिक छ नि अहिले? ए हजुर,
नाकलाई बिरामी के गर्नु तपाईँ? पत्रकार,
म युट्युबर यस माननीयज्यूलाई नमस्कार छ।
युट्युबर पत्रकार, पत्रकारज्यू राम्रो राम्रो सन्देश लगिदिनु होला। यो हामी धेरै पछाडि भेट भएको हाम्रो यहाँ आमाहरूसँग दिदीहरूसँग यो खुसियालीमा आज हाम्रो पितृहरूले पनि हामीलाई हौसला प्रदान गर्नु
अब यहाँ चौरीमा नाच्नु पर्छ अब।
नाच्ने हो नि त नि, बल दिनु भएको छ। हाम्रो शाखासम्म नाति पलातीसम्म हामी आज भेट भएका छौँ।
आहा रमाइलो छ हाम्रो गाउँ, कति सुन्दर रमाइलो।
आहा कति सुन्दर हाम्रो गाउँ त्यो भुर्रा खेलेको
अघि त ए मैले तिनीहरूको त पुरा गरिदिएको छु नि। चट्ट लाएर यहाँनिर हामी बसिरहेको छौँ। हाम्रो दाजु भाउजू भतिजीहरू पनि आइपुग्नु भयो टक्क बल्ल पोखरी चौरमा। हेलो ल है रमाइलो छ है गाउँघरमा,
सबैजना पूर्ण पूजाले गर्दा सबैजना
सबैजना भेट भइरहेछ। उहाँ हेर्नु नि, उहाँ हेर्नु।
नमस्ते मेरा सासूहरूलाई। हो ल धन्यवाद, सबैजना भेट हुँदाखेरि सबै खुसी छ।
हुन्छ र लेखमा भेरीगो, लेखमा भेरीगो, बहिनी लेखमा भेरीगो, भेरीको उनीहरूले कति राम्रो, भेरीको उनीहरूले कति राम्रो। नाच नाच बादलको खाली भेट भयो, भेट भयो बहिनी भेट भयो, सपना जयगरी लेखमा भेरीगो, लेखमा भेरी
नजिकबाट तानिदिनु भयो। नाचौँ नाचौँ नाचौँ, खोइ नाचेको
तपाईँको प्रस्तुति जाओस् न त।
हान्छ उताबाट उताबाट सबै भ्याउने गरी।
एकदम अर्ग्यानिक गीतको प्रस्तुति हुँदैछ है यो चाहिँ।
बस्ने आउनु पऱ्यो है। ए मामाश्री कस्तो भइरहेछ?
दामी भन्छ।
अनि त लोताबाट जाँफे बोक्नु सकिनँ, अब बल्ल भ्यायो बोक्नु मैले होइन।
के चाहिँ
त्यसलाई मुतेको गएको।
अन्तरे दाइले मुतेको
सुन्नु दाइ, कथा कथा सुन्नु न।
लाई दामी गीत गायो भने फेरि यो पनि आइहाल्छ है फेरि।
राम्ररी खिच्न
यहाँ कट्टुभरि मुत्दै
खिच्न गाना गाएको चाहिँ।
यो लास्ट रहर थियो नि त सानैदेखि, जहाँ पनि जान्थ्यो नि त्यो।
सबैसँग साथीसँग हिँड्ने मान्छे हो म। अनि नसकेपछि ल नसक्ने
साँझको बेला अब हाम्रो यहाँ चट्ट आज पोखरी चौरीमा चाहिँ यसरी आगो बालेर गाना गाउँदै बसिरहेको छौँ हामी। खोटाङ पोखरीमा आज तेस्रो दिन, अब 2-3 दिन बसिन्छ। अहिले चाहिँ बेलुका हाम्रो यसरी रमाइलो हुँदैछ चट्ट। दाउरा सक्यौ, दाउरा ल्याउनु पर्यो।
जबर सिंहहरू त
होइन अब के गर्नु त, यतै हो।
गाँठे अब छोरी लगाएको छ यता नि सम्धि त्यता ढोक त हत्तु हुन्छ। म त अब त गाउँतिर घुम्नु कहाँ हो
नरोक्ने होइन।
होइन तपाईँ
छोरीको धनी भएपछि ढोक्नु पर्यो नि त सम्धि।
ए सरी हजुर, अब मैले त नदिउँ नपरोस् है आफ्नो न आफ्नो भनेर झन् त्यही माथि लाडा जोरेको जोरेको गर्नु
भाग्यमानी
के गर्नु, मेरो केटाहरू मान्दैन त। अधिकारी सम्धिको छोरी नबोक्न भनेको टिपेक टिपेक गर्छ, के गर्नु।
फेरि छोरी छ 10 बहिनी घर मात्रै आउँछ यहाँ के खालको नै छ। आफू चाहिँ 7वटा भाङ्गाला काटेर जानुपर्छ। सम्धि गाउन जाँदा गाँठे म त ढाक्का टेको ल्याएर पर पर्त बस्दै हुनुपर्छ के सामान खानु। अब त ढाका टेको लाने बाटोमा खाने कहाँ लाने भन्यो सम्धि गाउँ गएको भन्यो बाटो त
ल आज खोल डाँडाको सानो झलक,
सानो गौँडाको सानो झलक।
खल्लाको भाउजूहरूसँग भेटेर
कसैमा बस्नु
भाउजूहरूसँग यहाँ चट्ट।
कति खुसी भएर बसेछु भन्नुहोस् न।
अनि हामी कति खुसी भएर बस्यौँ है।
अनि हामी
हाम्रो त्यही होइन
सबैजनालाई चाहिने वर्षमा एकचोटि यसरी चाहिँ हामीलाई चाहिँ जति टाढा भए पनि भेट चाहिँ गराउँछ है।
भेट हुनु पाउँदा कति खुसी रमाइलो
मादानी
त्यही त,
भइरहेछ हामीलाई यतिखेर। आफ्नो दाजुभाइ
पितृहरूले
जानु न जाँदा
नरनातो छरछिमेकी सबै हेरेर हामीलाई आशीर्वाद दिँदै दिँदै हामी बसिरहेको छु।
आशीर्वाद, पितृको आशीर्वादले हामीलाई होइन त सबैलाई राम्रो
काकालाई कहाँ छ घर
राम्रो भएर
गरेर।
हाम्रो दाँतै भन्यो उबर झर छैन भन्छ।
हाँसी खुसी भएर बसिरहेको छु।
यही आएको थियो नि त।
ल है नानी, के दिने? चिसो तातो
अनि बुढो मान्छे त मुखको
पानी खाऊँ, पानी भर्खर भात खाएर आएको, पानी
पानी खाने, चिसो खाने।
अनि त्यो झर्दाखेरि
मात्रै खाने।
नानी पानी लिएर हे।
त झर्दैन।
आज चाहिँ भने पानी परेर दिन चाहिँ रमाइलो भइरहेछ हामीलाई होइन। सबजना त्यहाँ खोल डाँडामा बसिरहेछ साथीभाइहरू। मन जान्छु अहिले चाहिँ म ओटी सरको घरमा छु। पछाडि बादल पुरा उडिरहेछ। बादल नै हाम्रो पोखरीको घर घरमा आइपुग्छ क्या बादल नै। पानी पर्दाखेरि बादल नै पोखरीको घर घरमा आइन्छ। क्या दामी, क्या रमाइलो हुन्छ। ओटी ब्रो काम गरेको आज बल्ल बल्ल छुटकारा पाइहाल्यो, पानी परेर छुट्टी भयो। एस भतिज, गुड मर्निङ,
काका नमस्कार।
नमस्कार। के भन्छ केटाहरू? रड्डी छ केटाहरू यार।
आज घुम्दै घुम्दै भतिजको घर आइपुगेको छौँ। हाम्रो भतिज भुवन केसी जस्तै भएर बसिरहेको छ चट्ट लाएर।
केस काट्ने मान्छे नपाएर नि।
ओइ यो ओइ अमिरे, ए नमिने, भतिजको केस काट्दैन?
अब भोलि अब त रात परिहाल्यो, कैँची पहाडमा छ,
पाघरमा छ।
मिसिन पनि हाम्रो कैँची पनि पहाडमै छ।
ए भोलि हान्नुपर्छ त्यसो भए। अँ ए त्यो भोलि आउँछ होला। ए भोलि त जाने, अघि आउँदाखेरि हेर न। त्यो कुदै कुदै गर्छ कि एकछिन पनि बस्दैन। ल
कति बस्ने त? 15 गते, कति 15मा आएको होइन म आज 27।
डाँडा गाउँ फुपू घरमा अब चट्ट ग्याजु बिहान ओभर ह्यान्डसम छ ग्याजु बिहान।
भरे भात खाएर त्यहाँ फुलडाँडामा त्यहाँ देउता बोलाउने।
त्यता बोलाउने
म त अहिले भोलितिर गएर आएको एकछिन, अहिले फोन गरिहाल्छु।
लेट भान्जा,
तिनीहरू मैले चाहिँ तिनीहरूलाई बिस्तारै गरेर आइज भनेर सबै कुरो जिम्मा दिएको, फेरि अहिले चाहिँ
सोयाबिन भान्जा, रक्स दामी छ हाम्रो गाउँ चाहिँ कि। भान्जाले यो ल्याउनु भएको काफल गेडी कुटुकै भयो।
सरी है मामा, नाङ्गै चाहिँ होइन होला है। त्यहाँ त जान म खान्छु
It's good.
मामा, यो पक्रिनु।
सगुन यही भयो, पाहुने यही भयो। अब
अब काफल गेडी
लिनु मामा। भान्जा
सगुन यही भयो है।
यसले त दानासहित खाँदो रहेछ यार।
दानै सौदा खाने त।
दानै हो।
चपाउने
चपाउने होइन, निल्ने हो कि?
धरान बस्ने नाताहरूले यो खाइदिनु है, पथरे पथरे घचेर लान्छ।
अनि त्यो बिना त कहाँ मिठै हुँदैन नि, यसको छाला मात्रै त कसरी खान्छ हौ?
बाहिरै च्यापेक च्यापेक चपाउने निलिहाल्ने म।
किरकिर गर्ने निल्ने हो कि?
हो।
जामजुम के यसरी यो पाएको पाएको मजाले खानु त कम्ती मजा हुन्छ, यसरी गममा मुखमा हाल्ने।
टुमारो मर्निङ त पनि यति हुन्छ त। अनि यो पित्त थैली निकालेकोलाई त पित्त थैली सानो नि त मेरोको।
अपुई खतरा पच्छ निले खाने त होइन। पित्त थैलीलाई असर गर्ने त बोसोहरू चिल्लोले भयो त।
जे पनि हो नि यार, कस्तो कुरा गर्छ यार।
त्यहाँ पित्तमा गरेर बस्ने होइन क्यारे।
ओभर रमाइलो भयो, दबाई खाएको जस्तै भयो होला भन्छ है। दाना र झ्याङ खाँदाखेरि त दबाईमा पानी खाएको जस्तै भयो होला।
यो चाहिँ पिसाद बन्छ अरे, पिसाद ल्याउनु।
भान्जीले टक्क भान्जा भान्जीले चाहिँ भान्जी भान्जी बुवाले चाहिँ यहाँ टक्क खाना पकाउँदै हुनुहुन्छ। मामाहरूसँग चट्टमा भान्जा मामा सम्धीसँग चाहिँ हामी चट्ट अब यो गफ गर्दैछौँ। थुप्रो पछि भेट भयो नि मामा मेरो है मा, थुप्रो भयो।
खै सुन्यो।
तपाईँलाई भनेको हौ, सम्धीसँग त म अस्ति भर्खर भेटेर आएको होइन, हामी त अस्ति भर्खर भेटेको नि। सम्धीलाई मैले मलेसिया पठाइदिन्छु भनेको एयरपोर्ट गएर धुरु धुरु दिदीको मायाले रुएर मैले
एयरपोर्ट पुरै घुमाइदिएछ त कारमा।
अनि फेरि मैले लु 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 घर जानु भनेर घर पठाइदिएको सम्धीलाई। धुरु धुरु रोएर सम्धि त एयरपोर्ट म जान्न नि सम्धि हजुर भनेर। हो कि भन्नु त?
हो हजुर साहेब। ओके छ, ओके छ हजुर।
भक्ते दाइ र राजन दाइ।
आज चाहिँ मेरो गाउँ पोखरीलाई बिदाई गरियो। दसैँतिर घुम्न आइन्छ, नआए पनि अर्को साल यति बेला नै आइन्छ। मैले कसैलाई भेटिनँ, छुट्ने बेलामा मेरो आँखाभरि आँसु आउने भयो, त्यही भएर मैले छुटुक्क हिँड्ने निर्णय प्लान गरेँ र आज हिँड्दै हिँड्दै यहाँ आएँ। आज हामी हिँडेर नै यो जङ्गल काट्नेछौँ। हाम्रो गन्तव्य फिलिप्स ब्रोसँग। अहिले पुरानो लोचा, हाम्रो पुरानो बाटोको लोचा बगान आइपुगेको छौँ हामी। यो भित्र चाहिँ गणेश भगवान्को मूर्ति छ। पानी चाहिँ पुरै सुकिसकेको रहेछ। अब हामी पुरै दिक्तेल जाने क्रममा चाहिँ पोखरी गाउँ प्राणभन्दा बाहिर पोखरी गाउँ छोडेर हुर्लुङको आदि आइसकेको छौँ। अब केही मिनटमा हुर्लुङ पुग्छौँ। त्यहाँदेखि फेरि तेर्सै तेर्सो हामी 10 किलोमिटर हिँडेर दिक्तेल पुग्नेछौँ। अनि तल गएर ओइ कहाँ गएर कफी खाने नाति भन् त? हाँ, रत्न पार्कमा गएर केटोले कफी खानुपर्छ बाजे भन्दैछ, त्यहाँ कफी खानेछौँ। आउँदै गर्दा यहाँ रेस्क्यु टिम फिलिप्सले नरु बाबु नरु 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 म नि त बिचरा नरु नरु के नगर्नु अरे, के नगर्नु अरे? पख तिमीहरूको आमालाई भनिदिन्छु म।
भिडियो नगर्नु अरे। दिक्तेल आइपुग्ने बेलामा चाहिँ यस्तो बाटो हिँड्नुपर्छ, सर्टकट होइन। म निकै वर्षपछि हिँड्ने बाटो, लगभग 10-12 वर्षपछि। यता चाहिँ आर्मी क्याम्प हो। यसरी हिँड्नुपर्छ है गाइज। ल गाइज, फाइनल्ली हामी चाहिँ अब दिक्तेल नजिक नजिक आइपुग्यो। म तपाईँहरूलाई देखाउँछु। And here we go, Diktel बजार, खोटाङ जिल्ला दिक्तेल बजार आइपुग्नु आँटिसक्यो। निकै ठुलो भइसक्यो यार दिक्तेल बजार पनि। ल हामी चाहिँ 12 बजीदेखि हिँडेको, 1 बजी हिँडेकोलाई 1 बजी हिँडेको पोखरीबाट बिस्तारै आउँदै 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 यहाँ आइपुग्यो। अहिले थकान मेट्दैछौँ नि बाजे नाति। अब केटोको लागि केटी खोज्ने हिँडेको खास त यता हेर त भाइ, मेरो नातिको लागि केटी खोज्ने हिँडेको। अब पाउँछ कि पाउँदैन, पायो भने कठुवा लिएर आइज भन्नुपर्ने छ फेरि बाउलाई, यसको बाउलाई। अनि कठुवा लिएर माग्नु जाने, अनि फेरि बिहा हाने। बिहा गर्ने हो नि त केटा, यता आएर भन त नि, गर्ने हो भन, कन्फर्म। भरे फेरि केटी माग्नु जाँदा नगर्ने नभाग्ने फेरि ल। यस्तै छ जिन्दगी गाइज, चल्नु त चल्या छ जिन्दगी पिरै पिरमा छ। भतिजहरूको घर पनि फिनिसिङ हुने कर्करमा छ दिक्तेलमा। भतिजको घर अगाडि यसरी भिडियो गर्नु निकै गर्व लागिरहेछ मलाई। भतिजको, मेरो भतिजको घर।
के खानुभएको बाजे?
ओ ऐसलु हो ऐसलु। अब यहाँ बाटोमा ऐसलु, दिक्तेलको ऐसलु खाँदैछौँ। अहिले त निगुरो पायो, निगुरो पनि टिप्छौँ हामी। ए गोटैमा। अहिले चाहिँ भुलभुलेमा आएको छौँ अन्तिम अन्तिम दिन आएको बेला। हाम्रो पुजारी बा नमस्कार। भुलभुलेमा चाहिँ यहाँ चाहिँ के छ भने हाम्रो भगवान् हुनुहुन्छ। हेर्नुहोस् तपाईँहरू यहाँ माछा, ए भगवान्भित्र माछा, यहाँनिर माछै माछा, ए टक्क ओडार भगवान्, ए यसरी छ। अब मेरो ब्लगको इन्डिङ चाहिँ अब दिक्तेल जान्छु, त्यहाँदेखि दिक्तेलको बेलुका एकछिन नजारा बनाउँछु, अनि त्यहाँदेखि यसपालि मेरो गाउँ आएको भ्लग मेरो इन्डिङ हुनेछ गाइज। अब यसरी हामी तलमाथि हुँदै जाँदैछौँ। अनि अब यहाँ एउटा फोटो पनि लिनुपर्ने छ आमाहरूसँग। बुलबुलेमा आएर मन शान्ति पूजा गर्दा एकदम।
कल्याण गर्नु, रक्षा गर्नु।
गाइज घर फर्किँदै गर्दा अब हलेसी दर्शन हाम्रो साउजी भाइ, मेरो प्यारो भाइ।
कति ढिलो गरिरहेको आमा छोरा चाहिँ।
अलिक नजिकवाला पनि क्या।
ओम नमः शिवाय भन, नमः शिवाय।
रेडी।
छिटो आऊ, यता आऊ ल, आऊ आऊ आयो त, हिँड्दै जाने हो, त्यहाँ बस्नु हुँदैन भगवान्को। ओम ओम बस्नु हुँदैन बाबा, त्यो त भगवान्को ओम हो।
ल मेरो हिरो दर्शन गरेर आउँदैछ।
गल्यो ओम
हर हर महादेव भन,
भाइले त ढोग्यो पनि ओम मानेमा गएर नि,
हर हर महादेव भन,
ओम मानेमा गएर ढोग्यो है, ओम माने।
हर हर महादेव भन न। ल।